भनेको चाहिँ कलेजो बिग्रिएको सङ्केत हो यो। यो आफै रोग भन्दा नि कलेजो जे कारणले बिग्रियो भने नि जन्डिस आउन सक्छ। जस्तै कलेजो बिग्रिने कारण भनेको चाहिँ तपाईँको हेपाटाइटिसले हुनसक्छ, अनि त्यहाँबाट चाहिँ अर्को रक्सीले हुनसक्छ, आयुर्वेदिक जडीबुटी औषधिले हुनसक्छ, कहिले कहिले जन्मजात पनि जन्डिस हुन्छ, कसैलाई थाइरोइडको समस्या भयो, कसैलाई भिटामिनको कमी भयो, कसैलाई क्यान्सरहरू भयो, कसैलाई पित्तथैलीको बाटो बन्द भयो, पत्थरी भयो भने जन्डिस हुनसक्छ। त्यही भएर कलेजोमा असर परेको साइन सिम्टम हो यो जन्डिस भनेको। त्यही भएर जे रोग लाए पनि कलेजो बिग्रिएको अर्थ दिन्छ यसले जन्डिसले। कलेजो बिग्रिन नदिने कारण भनेको नदिने तरिका भने जे कारणले कलेजो बिगार्छ त्यसलाई चाहिँ हामीले बन्द गर्न पर्यो। जस्तै धेरै मान्छेहरूले रक्सी खाएर कलेजो बिग्रिन्छ। जस्तै रक्सी भने हाम्रो शरीरलाई बाहिरबाट रक्सी एउटा पनि थोपा पनि रक्सी आवश्यक छैन र रक्सीले चाहिँ मुटुलाई राम्रो गर्छ भन्ने कुरो पनि होइन। अहिले स्टडीहरूले चाहिँ मुटु बाहिर रक्सीले शरीरको कुनै पनि अङ्गलाई राम्रो गर्दैन हैन। रक्सीको कारणले क्यान्सरहरू हुने, कलेजो बिग्रिने, अनि त्यहाँबाट मानसिक समस्याहरू आउने, डिप्रेसनहरू आउने, ब्रेनहरू सुक्ने, यो सबै हुन्छ। त्यही भएर रक्सीले कलेजो बिगार्छ भनेपछि अल्कोहललाई बन्द गर्नु पर्यो एक। दोस्रो नम्बरमा फ्याटी लिभर, मोटोपनले कारणले गर्दा फ्याटी लिभर हुन्छ। त्यही भएर आफ्नो शरीरको चाहिँ वेट मेन्टेन गर्नु पर्यो हैन। जस्तै चाहिँ अहिले एउटा राम्रो एउटा सजिलो फर्मुला के छ भने जति हाइट तपाईँको सेन्टिमिटरमा हुन्छ त्यसलाई तपाईँले 100ले चाहिँ 100 त्यसमा घटाइदिनु भने तपाईँलाई चाहिने वेट हुन्छ। जस्तै मेरो हाइट भनेको 167 सेन्टिमिटर छ, त्यसमा 100 घटाइदियो भने मेरो हुनपर्ने वेट भनेको 65देखि 67 किलो हो, योभन्दा चाहिँ बढी जान भएन। त्यही भएर वेट चाहिँ बढ्न दिनु भएन, दोस्रो भयो। अनि अर्को कुरो चाहिँ आइभी ड्रगहरू, सिरिन्जहरू, सेयरहरू गर्न हुन्न, आइभी ड्रग एब्युजहरू गर्न हुन्न। हेपाटाइटिस बीसी लागेको छ भने तुरुन्त डक्टर कहाँ जाने, औषधिहरू चाहिँ खान पर्यो, हेपाटाइटिस बीसीको औषधिहरू खान पर्यो। त्यस्तै गरेर कुनै आयुर्वेदिक जडीबुटीहरू खान भएन, कुनै डक्टरले दिएको औषधि छ त्यसले के असर गर्यो, जन्डिस आयो भने तुरुन्त डक्टर कहाँ जान पर्यो। अनि अर्को कुरो चाहिँ हेल्दी, अब हाम्रो चाहिँ व्यवहार पनि हेल्दी गर्न पर्यो, शरीर पनि हेल्दी राख्नु पर्यो हैन। यसो गर्यो भने चाहिँ कलेजो स्वस्थ रहन्छ।